आदरणीय दर्शकवृन्द नमस्कार। बिएन टेलिभिजनको कार्यक्रम निगरानीमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। देशको समसामयिक विषयमा छलफल, चर्चा र परिचर्चा गर्ने गर्दछौँ हामी कार्यक्रम निगरानीमा। देश अहिले धार्मिक द्वन्द्वतिर गइरहेको अवस्था छ। शीत युद्धको लहर चलिरहेको छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दूको एजेन्डा उठाएर देशभरि नै एक प्रकारको आन्दोलन गरिरहेको छ। यी विविध विषयमा आज हामी चर्चा र परिचर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीकी महिला सङ्गठनकी केन्द्रीय सदस्य सरला विकज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ तपाईँ।
नमस्कार, धन्यवाद।
तपाईँले नेपाली राजनीतिमा प्रवेश गरेको कति भयो?
मैले प्रवेश गरेको 10-15 वर्ष हुन लागिसक्यो।
नेपालमा राजनीति गर्न हैन, त्यसैमाथि महिलाहरूलाई हैन, कतिको सजिलो कतिको असजिलो छ?
महिलाहरूलाई राजनीति गर्न त्यति सोचे जस्तो सजिलो छैन। जुन हामी राजनीति गर्दाखेरि फिल्डमा हिँड्छौँ, हिँड्दाखेरि सोच्छन् कि यिनीहरू घर छोडेर हिँडेका छन्, घरको लागि गर्नुपर्ने राजनीतिमा हिँडेका छन्, त्यस्ता सोचहरू पनि भइरहेको हुन्छ। सँगसँगै हामीले कस्तो छ भने घर व्यवहार पनि हेर्न पर्ने र हामीले आफ्नो परिवारलाई पनि हेर्न पर्ने, समाजमा हेर्न पर्ने, आफ्नो एउटा छुट्टै व्यवसायहरूदेखि लिएर हरेक कुरा हुन्छ नि कामको, त्यो हेर्न पर्ने भएको कारणले गर्दा हामी महिला दिदीबहिनीलाई फिल्डमा घरबाट बाहिर निस्किन धेरै गाह्रो छ। त्यति गाह्रो हुँदा हुँदै पनि हामी कतिपय दिदीबहिनीहरू हामी हिँडिरहेका छौँ, जुन घरलाई व्यवहारमा मिलाउने सबै त्यो गरेर हिँडिरहेका छन्। त्यति सोचे जस्तो सजिलो चाहिँ छैन।
राजनीति गर्न र घर सम्हाल्न कतिको फरक छ? के देख्नुहुन्छ राजनीति गर्नमा र घरको परिवेश मिलाउनुमा, अर्थात् घरको समस्या हल गर्न र देशको समस्या हल गर्नमा कतिको फरक छ?
अब राजनीति पनि एउटा घरै हो, आफ्नो घर त झन् घरै भइहाल्यो। त्यो भएर दुईटा घरलाई मिलाउने पाटो छुट्टै हुन्छ। त्यो भनेको अलि फिल्डमा अलि धेरैसँग धेरै कुटनीति गर्ने मान्छेहरू, धेरै मान्छेहरूले भनौँ न सबैलाई कसलाई खुट्टा तान्ने, कसलाई माथि लाने, त्यस्ता त्यस्ता मान्छेसँग सङ्घर्ष गर्न पर्ने हुन्छ भने घर परिवार भनेको हामी एक अर्कामा चाहिँ हामी सबैजनालाई राम्रो गरौँ है, हाम्रो घर परिवार चाहिँ एउटै हो भन्ने तरिकाले हामी हिँडेका हुन्छ भने राजनीतिमा चाहिँ त्यस्तो हुन्न। जसरी हुन्छ आफू माथि जाउँ भन्ने धेरै हुन्छन् र देशको लागि हिँड्ने पनि छन्, तर देशको लागि हिँड्ने सँगसँगै पनि मान्छेलाई खुट्टा तान्ने हरेक कुरा गर्दा त्यसमा सङ्घर्ष गर्न धेरै गाह्रो छ।
गएको प्रतिनिधि सभाको चुनावमा तपाईँले समानुपातिकबाट टिकट पनि पाउनुभयो हैन? त्यो चुनाव लड्दासम्मको अनुभव कस्तो रह्यो तपाईँलाई?
चुनाव लड्दासम्मको अनुभव चाहिँ यस्तो भयो कि त्यो अनुभवमा त एकदमै जब फिल्डमा घरबाट हिँडिन्छ नि, फिल्डमा हिँड्दाखेरि ओहो साँच्ची नै देशमा चाहिँ देशको लागि माया गर्ने व्यक्तिहरू धेरै छन् है जस्तो फिल हुने। जब हामी जान्छौँ भोट माग्नलाई जाँदाखेरि उहाँहरूको जुन प्रतिक्रिया बुझ्दाखेरि सोच्दाखेरि ल देशलाई चाहिँ अब हिन्दू राष्ट्र चाहिन्छ हो, देशलाई साँच्ची नै परिवर्तन गर्नुपर्ने अवस्था छ, देशलाई बिगार्ने मान्छेहरूलाई पाखा लगाएर हामीहरूले राम्रो मान्छे चुन्नुपर्ने छ भन्ने सोच जुन तरिकाले हामीलाई भन्नुहुन्थ्यो, तर जुन भोट गर्ने टाइम हुन्छ, जुन भोट गनिसकेपछि त्यसको रिजल्ट आउँछ नि, त्यो सोचेभन्दा ठ्याक्कै फरक हुन्छ क्या।
तपाईँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर पूर्ण समर्थनमा हो?
एकदम।
मैले किन जोडेको भनेपछि अधिकांश दलित समुदायको मान्छेहरू चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने कुरा, किनकि बाहुनवादले अर्थात् ब्राह्मणले चाहिँ दलितलाई चाहिँ पहिलेदेखि नै दबाएर आएको र भोलि पनि बाहुनहरूकै राज हुन्छ हैन भन्ने कुरा पनि केही दलितहरूको सुन्नमा आउँछ हैन। त तपाईँलाई के लाग्छ यस विषयमा?
हाम्रो दलित समुदायमा त्यसो भन्नु पनि एउटा कुरा गलत होइन, उहाँहरूले त्यो कुरा पनि सही नै भन्नुभएको छ। एउटा कस्तो हिसाबले सही भने उहाँहरूलाई जुन एउटा धार्मिक तरिकाबाट धार्मिक ग्रन्थले उहाँलाई विभेद गरेको होइन, हाम्रो समुदायलाई जुन व्यक्तिबाट गरिएको विभेदको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो सोच्नु एउटा सही हो। तर म चाहिँ यो विषयमा के भन्छु भने हाम्रो धार्मिक हिन्दू राष्ट्रले चाहिँ हामीहरूलाई विभेद गरेको होइन, त्यही भएर हामीलाई हिन्दू राष्ट्र चाहिन्छ। र हाम्रो जुन दलित समुदायका दिदीबहिनीहरूलाई चाहिँ कस्तो गरिएको छ भने एउटा छुट्टै धर्म परिवर्तन गर्न उहाँको गरिबी हुन्छ नि, गरिबीलाई चाहिँ एउटा हात लिएर अनि धर्मलाई चाहिँ एउटा उहाँहरूले त्यसलाई चाहिँ जोडेर खास गरिबीको कारणले चाहिँ हाम्रो दिदीबहिनीहरूले यो धर्म परिवर्तन गर्न परेको छ। उहाँहरूलाई रोजगार छैन, शिक्षा छैन। अनि हाम्रो देशमा जब रोजगार, शिक्षा र हाम्रो देशमै कल कारखानाहरूको व्यवस्था भएर जब खाडी मुलुकमा जान पर्दैन तब चाहिँ हाम्रो दलित समुदायका दिदीबहिनीहरू पनि धर्म परिवर्तन गर्नुहुन्न र हो देशमा साँच्चै नै हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा उहाँहरूले सोच राख्नुहुन्छ।
देशमा यो बाहुनवादले गरेको जुन हजुरले भन्नुभयो नि, बाहुनवादले गरेको कारणले गर्दा हामीले धर्म परिवर्तन गऱ्यौँ या बाहुनवादले गरेको कारणले गर्दा हाम्रो विभेद भएको छ भन्ने जुन कुरा भयो नि, त्यसमा कस्तो छ भने हाम्रो धर्म संस्कृति परम्परामा चाहिँ पहिला गरिएको हो, त्यसमा कुनै पनि डाउट छैन, त्यो हो हामीलाई गरिएको हो र अहिले पनि कतिपय ठाउँहरूमा छ नै। हामीले त्यसलाई चाहिँ हामीले चिरेर निस्किन यहाँसम्म आउनु भनेको हाम्रो एउटा प्रगति नै हो। अहिले यहाँसम्म आउनु जुन हाम्रो सबैले शिक्षा पाएका छन् नि त, सबैले शिक्षा पाइसकेपछि शिक्षामा चाहिँ जुन अब सबै बाहुन क्षेत्रीहरूले पनि शिक्षा पाउनुभएको छ, दलित समुदायले शिक्षा पाइसकेपछि ए शिक्षामा र धर्ममा त यस्तो छैन रहेछ है, यो विभेद चाहिँ होइन रहेछ भन्ने कुरा जुन बुझ्दै जानुभएको छ नि त, त्यो बुझ्दै जानु भइसकेको कारणले गर्दा अब चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुन पनि पर्छ र हुन्छ नै। त्यसमा हामी लागि परिरहेका छौँ र लाग्नेछौँ।
त्यसो भएपछि हिन्दू राष्ट्र बनाएर छोड्छ।
हिन्दू राष्ट्र बनाएर चाहिँ छाड्छ, हिन्दू राष्ट्र चाहिँ चाहिन्छ नै।
अनि के हिन्दू राष्ट्र भएपछि देशमा रोजगार हुन्छ, विदेशीहरू जो के युवाहरू विदेशिनु पर्ने अवस्था छ, त्यो साँच्चीकै के न्यून हुन्छ र?
न्यून भन्दा नि कस्तो भने न्यून हुनु हुन्छ होइन, हामीले गराउनुपर्छ।
भोलि गृहयुद्ध हुँदैन, भोलि अरू धर्मको के अरे अरू धर्महरू मार्न पर्दैन नि यसरी।
कहाँ अरू धर्मलाई त हामीले फाल्ने भनेको छैन, देशलाई पो हिन्दू राष्ट्र बनाउने त सबै धर्मलाई समेटेर एउटा देशलाई हिन्दू राष्ट्र बनाउने पो भनेको हो त। हामीले अरू धर्मलाई फाल्ने, अरू धर्मलाई परिवर्तन गर्ने, अरू धर्मलाई निकाला गर्ने भनेको त छैन नि त।
जस्तो अहिले नै होइन हिन्दू राष्ट्र बनेको छैन होइन, तर पनि चाहिँ एकातिर गाई काट्ने घटना, अर्कोतिर विभिन्न जो देखिरहेको छौँ मङ्गोलियनहरू एकातिर छन्, अर्को छ, विभिन्न छ। हिन्दू राष्ट्र नभएर पनि यत्तिको भइरहेछ भनेपछि साँच्चीकै भोलि हिन्दू राष्ट्र घोषणा भएपछि त देश त युद्धतिर झन् जाँदैन र?
जाँदैन, जाँदैन पनि। र मङ्गोलियनहरूले चाहिँ यस्तो गरिरहेको छ भन्नुभयो नि हजुरले, त्यो मङ्गोलियनहरू कस्तो भने हजुरले सायद युट्युबमा हेर्नुभएको छ होला, त्यहाँ उहाँहरूले जसले त्यहाँ विरोध गरेर गाई काटेर देखाइरहनु भएको छ नि, त्यहाँ हजुरले देख्नुभयो होला हाम्रो हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति कोही पनि हुनुहुन्न, नितान्त व्यक्ति फरक व्यक्ति हुनुहुन्छ त्यहाँ। र भने मङ्गोलियन भनेपछि हाम्रो त पार्टीमै मङ्गोलियन हुनुहुन्छ, हाम्रो त राजेन्द्र लिङ्गदेन दाई नै हाम्रो एउटा जनजातिबाट पर्नुहुन्छ भने हामीहरूलाई चाहिँ यो देशमा हिन्दू राष्ट्र चाहेर द्वन्द्व आउँछ भन्ने चाहिँ होइन। र गाई काट्न नितान्त पाइँदैन। गाई भनेको हाम्रो गौमाता हो, हाम्रो देशको एउटा राष्ट्रिय जनावर हो, त्यसकारण गाई काट्न चाहिँ कसैले नै पाउनुहुन्न। यो चाहिँ घोर विरोध र भर्सना हामी पनि गर्छौँ र गरिरहनेछौँ सधैँ।
राप्रपाले भनौँ या हिन्दूवादीहरूले होइन गाईलाई मात्र किन यति महत्त्व दिन्छन्? जस्तै राँगाको बलि हुन्छ, बोकाको बलि हुन्छ होइन, अरू जीवजन्तुको बलि हुन्छ होइन, तिनीहरूलाई काट्दाखेरि चाहिँ केही पनि फरक नपर्ने होइन, अनि गाईलाई मात्र यति किन महत्त्व दिन्छ? आखिर जनावर त एउटै हो नि सबै।
यो चाहिँ गाईलाई मात्र महत्त्व दिन्छ भनेर जुन राष्ट्रिय जनावर हाम्रो गाई भइसकेपछि गाईको उपयोग हेर्नुहोस्, उहाँबाट अक्सिजनदेखि लिएर हामी गाउँमाता हरेक कुरा उहाँको एक एक चिज, गाईको एक एक चिज हाम्रो लागि चाहिँ औषधिको रूपमा छ। यो कुरा चाहिँ विचार सबैले गर्नुपर्छ। औषधिको रूपमा छ भने र संविधानमा लेखिएको छ कि लेखिएको कुरालाई हामीले विरोध गरेको त हो नि, लेखिएको छ कि त्यसमा गाईलाई काटिएमा, गाई मातालाई काटेमा यति वर्ष सजाय भनेको पुरै लेखिएको छ नि त। त्यो लेखिएको कुरालाई किन लागू गर्दैनन् उनीहरूले? लेखि कि लेखिनु भएन, त्यो लेखिसकेपछि त्यसलाई लागू गरेन। अरू देशमा पनि आफ्नो राष्ट्रिय जनावरहरूलाई चाहिँ मार्यो, काट्यो, फाल्यो भने उनीहरूले के गर्छन् त? उनीहरूले त फाँसीको सजाय दिन्छन् भने हाम्रो देशमा चाहिँ गाईलाई एउटा राष्ट्रिय जनावर त्यसो गर्न पाइँदैन। र तपाईँले भन्नुभयो कि भैँसी राँगाहरू पनि त्यसरी युट्युबमा देखाएर पुरै गाईलाई जस्तो गरेर एउटा हेपेर एउटा विरोधै जनाएर त्यस्तो गरेर काटेको त कसैले छैन। त्यो एउटा खाने एउटा प्रक्रिया हाम्रो एउटा प्राकृतिक रुल अनुसार त जनावरहरूलाई एउटा भनौँ न गाई बाघले एउटा मांसाहारी त हो नि त, बाघले मांसाहारी बाघले त्यसो गरेर प्राकृतिक रुलमा त जान पाइयो, तर विरोध गरेर त्यसरी मान्छेहरूलाई देखाएर त्यस्तो एउटा राष्ट्रिय जनावरलाई गाईलाई मार्न चाहिँ पाइँदैन। यो चाहिँ विरोधै गर्छौँ हामी सबै।
प्रतिनिधि सभाको चुनाव लड्नुभयो होइन, अनि प्रतिनिधि सभामा जान नपाउँदा तपाईँलाई कस्तो भयो त्यो बेलाको अनुभव, जब जान नपाउँदा?
अब जान नपाउँदाखेरि त त्यतिखेर भने जस्तो भयो भने आफूले पाएकोमा जो पनि खुसी हुन्छ र जानै इच्छा गर्छ सबैले, इच्छा नगर्ने होइन। जान नपाउँदा चाहिँ म भन्दिनँ, तर मैले भने नि अघि नै हजुरलाई भनेको थिएँ नि, जुन भोट माग्न जाँदाखेरि सपोर्ट जनताहरूले यस्तो गर्छन् कि हो एकदम राम्रो मान्छे चाहिन्छ, देशलाई सुधार्ने मान्छे चाहिन्छ भन्ने हिसाबले भन्दाखेरि त भोट अवश्य आउँछ, हामी सबैजना जान्छौँ र हामी देशको लागि के गर्छौँ भन्ने संविधानमा गइसकेपछि त गर्न पाइन्छ भन्ने सोच राखेर हामी फिल्डमा हिँडेका थियौँ भने त्यो सोचलाई फरक पर्दाखेरि यसमा चाहिँ जनताले भोट नदिएपछि भोट नआएर नपाएको हो नि त, हामी जानु नपाएको होइन नि त, हामी त जान खोजेका हो नि त, हामीलाई जनताले नपठाएको हो नि त।
त्यो त जनताले किन पठाएन त?
जनताले यस्तो भयो के अब सिधै कुरा कतिपय ठाउँमा चाहिँ जनताहरू खानीमा र पैसामा बिक्नुभयो।
देशमा राम्रो गर्ने भन्दा पनि देशमा सधैँ एमाले चाहियो रहेछ, काङ्ग्रेसै चाहियो रहेछ, तर उहाँहरूले चाहिँ कहिले पनि राम्रो देशलाई चाहिँ परिवर्तन गर्न खोज्नु भएको रहेन रहेछ भन्ने फिल चाहिँ मैले गरेँ। त्यो फिल
त्यसो भएपछि देशमा परिवर्तन गर्ने भनेको राप्रपा हो।
राप्रपा नै हो, हिन्दू राष्ट्र
राप्रपा पनि सबैभन्दा पुरानो पार्टी हो, अहिलेसम्म त केही गरेन।
होइन। किन नगर्नु नि?
ल बताउनुहोस् के के गर्यो राप्रपाले?
पहिला किन गर्ने ठाउँमा पुगिसकेपछि त गर्छ त। अहिले पनि
ठाउँमा त पुगेको हो नि, आज होइन नि त, सबैभन्दा पुरानो पार्टी होइन राप्रपा।
पुरानो मात्र भएर हुन्छ त, जनताले लानु पर्यो नि सिटमा एउटा होइन।
र त्योभन्दा पहिले त थियो नि राजाको पालादेखि।
सिटमा चाहिँ राजाको पालामा किन गरेन? राजाको पालामा हरेक कुराहरू गरेछ। अहिले यहाँका भएको मठ मन्दिरहरूमा जहाँ जहाँ हरेक कुराको विकासको कुराहरू अरू बरु अहिले बरु भत्काइरहेको छ सबैले, भत्काउने त्यसलाई चाहिँ ढलान गरेर बनाउने पौराणिक चिजहरू हाम्रो धरहरा हेर्नुहोस्, राजाले बनायो नि त त्यो। जब उहाँले भोट हालेर त्यो विरोधलाई चाहिँ एउटा विरोध देखाउनु पर्ने बेलामा चाहिँ उहाँले गर्नुहुन्न क्या।
होइन, नेपाली राजनीतिमा मैले देखेको होइन, कस्तो भनेपछि विरोध मात्रै सत्तापक्षमा भएको पार्टीलाई चाहिँ अर्को पार्टीले विरोध गर्ने, भोलि त्यो सत्तापक्षमा पुग्छ भने अर्कोले विरोध गर्छ होइन, विरोध गर्ने सत्तामा पुग्ने फेरि अर्कोले विरोध गर्ने, यस्तै प्रक्रिया चल्दै आएको छ होइन। अब राप्रपालाई जनताले कसरी विश्वास गर्ने कि राप्रपाले नै साँच्चीकै भोलि परिवर्तन ल्याउँछ भनेर?
त्यो त लगेर देखाउनु पऱ्यो नि पहिला, काम गर्न नपाइकन लगेर एक नम्बरमा लगेर एक राप्रपालाई सत्तामा पुर्याएर हेर्नुहोस्, त्यतिखेर गऱ्यो भने बल्ल भन्नुहोस् क्या,
ल त्यसो भए एक नम्बरमा चाहिँ राप्रपा आएपछि साँच्चीकै देशको कायापलट हुन्छ।
साँच्ची नै गर्छ, कायापलट हुन्छ। हामीले देशमा भएको कल कारखानाहरू, उद्योग कारखानाहरू हामी खुलाउने, हामी त्यहाँ सत्तामा गइसकेपछि हामी त्यसको लागि हामी फर्स्टमा हामी त्यहाँ लागि पर्नेछौँ। र त्यो भएपछि नै हाम्रो नेपाली जनताहरू खाडी मुलुक जानु परेन नि त। जब देशमा कुनै छैन कल कारखाना हेर्नु त कस्तो राम्रो, यहीँ सबै काम गर्ने, कति रोजगार थियो, सबजना बिचल्ली भएर बेरोजगारी भएर त विदेश जानु परेको, खाडी मुलुकमा जानु परेको नि त हो। त्यस्ता कुरालाई हामी प्रायोरिटी त्यहाँ दिन्छौँ क्या।
त्यसैमाथि तपाईँ के भन्छ भने एउटा व्यावसायिक पनि होइन, अनि समाजसेवी पनि होइन, सँगसँगै राजनीति पनि गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ समाजसेवा र राजनीतिलाई कसरी हेर्नुहुन्छ? कतिको सजिलो छ? समाजसेवा सजिलो छ या राजनीति सजिलो छ?
त्यो राजनीति र समाजसेवामा सजिलो र गाह्रो भन्दा पनि राजनीति भन्नु र समाजसेवा भन्नु एउटै पाटो हो क्या, एउटै पाटो हो। जुन समाजसेवा गर्दै गइसकेपछि समाजसेवाबाट नै राजनीतिमा एउटा
अनि समाजसेवा र राजनीति त फरक पाटो नै हो।
पाटो त फरक भए पनि कस्तो भने राजनीतिलाई पनि हामीले समाजसेवाको रूपमा लान सक्छौँ कि। राजनीतिलाई पनि एउटा राजनीतिमा त नलिएर त्यसलाई चाहिँ समाजमा कसैलाई अप्ठ्यारो पर्छ, गाह्रो साह्रो पर्छ भने हामी त्यसबाट पनि हामी हेर्न सक्छौँ। र समाजमा चाहिँ नितान्त एउटा सामाजिक काम हो, हामी त्यसभित्र राजनीति त घुसाउँदैनौँ। हामीहरूले कुनै पनि व्यक्तिहरूलाई केही परेको छ भने यो पार्टीको मान्छे, यो पार्टीको मान्छे भने हामी छुट्याउँदैनौँ। हामीले त्यसमा चाहिँ उहाँहरूलाई एउटा हामी नेपाली एक हौँ, हामी सबैको सेवा सुविधा गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने हिसाबले लागिपर्छ।
2084को चुनाव आउँदैछ होइन, अनि के कस्तो तयारी गर्दै हुनुहुन्छ? यी सबै समाजसेवा एकातिर छ, व्यवसाय एकातिर छ, राजनीति एकातिर छ, महिलाहरूको हकहितको लागि पनि एकातिर बोल्नुहुन्छ होइन। यतिको समय, यतिको फुर्सद तपाईँ कसरी निकाल्नुहुन्छ? अनि आगामी के छ तपाईँको अबको विचार हुनु?
अब चुनाव आउँदैछ, त्यो चुनावलाई पनि तयारी भनेको त्यस्तो विधि ए चुनावलाई भनेर तयारी हामी लागिपरेर गरिने भने त्यो आफ्नो राजनीतिक पाटोमा हामीले जुन सधैँ गरिआएको दैनिक त्यो हामी गरि नै हाल्छौँ, त्यो गर्ने छँदैछ। र सँगसँगै हाम्रो जुन अब व्यवसायलाई हामीले आफ्नो व्यवसाय नै गर्न परिहाल्छ, व्यवसायलाई पनि सँगसँगै लगेर फर्स्ट त हाम्रो अलिकति सबैलाई पेट त पाल्नै पर्छ, अनि खाने बाटो नभइकन त राजनीति मात्र हिँड्न सकिन्न, आफ्नो घर परिवार पनि हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले एउटा व्यवसायलाई गरेका छौँ भने सँगसँगै हामीले राजनीतिलाई चाहिँ र समाजलाई चाहिँ कसरी लगेका छौँ भने अब हामी आउने चुनावको लागि भने हामीले चुनावलाई नै टार्गेट गरेर गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। चुनावलाई नै होइन, मैले मेरो काम भनेको त समाजमा सेवा गर्नु हो, सबैको लागि हितको काम गर्नु हो, सबैलाई हुने काम गर्ने हो। सबै दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको छ भने उहाँहरूलाई मैले गर्ने सहयोग र मैले गर्न नसकेको मैले कतैबाट दिलाउन सक्ने सहयोग के छ त, त्यो छ भने मैले त गरिदिने हो। र सँगसँगै अब दिदीबहिनीहरू यदि बेरोजगारी छन् भने मेरो त सिर्फ म त ट्रेनिङ पनि दिन्छु, म एउटा ट्रेनर पनि हो, मैले सिलाइको ट्रेनिङ पनि दिन्छु। मेरो काम त सबैजनालाई भन्छु, दुई पैसा भने आज दिए भोलि सकिन्छ, बरु सिप मैले दिएँ भने तपाईँहरूको यो जिन्दगीभर मलाई सम्झ नसम्झ तर कमाएर खाने पाटो त एउटा हुन्छ, मलाई सम्झिनै पर्छ भन्ने छैन, तर नसम्झे पनि सिकेको म सिकाएको मैले हो भन्ने कुरो त अवश्य नै बुझिहाल्छन्। कुरै गरेर बयान गरेर हिँड्नुपर्छ भन्ने छैन, मलाई त्यति चाहिँ मलाई चाहिएको पनि छैन। मैले चाहिँ सिर्फ दिदीबहिनीहरूले या दाजुभाइ जोसुकै होस् न, हाम्रो नेपाली जनताहरूले चाहिँ एउटा देशमै बसेर केही काम गरून् र बाहिरै गए पनि, अब कतिजना बाहिरै गए पनि त्यत्तिकै रोडमा काम गर्नुपर्ने अवस्था कतिको छ। त्यस्तो नहोस् कि एउटा सिप लिएर बाहिर जानुभयो भने त्यहाँ पनि त सिपमूलक काम आफ्नो सिप गर्न पाइन्छ नि।
तपाईँको चाहिँ यो मलाई चाहिँ मन पर्यो, एक रोटी कमाउन सिकाउँ भैया, होइन?
एकदम
दिनुभन्दा पनि दुई पैसा आज समाजसेवाको नाममा चाहिँ फल्लालाई सहयोग गरे भन्दा पनि एक दिनले उसले छाक टार्छ होला, तर सिप भनेपछि उसले जिन्दगीभर पनि कमाएर खान सक्छ।
जिन्दगीभर पायो नि त।
एकदमै राम्रो। अनि तपाईँ चाहिँ दलित महिला के अरे दलित जाति उत्पीडन सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, होइन?
चाहिँ
अनि अहिले जुन के भन्छन् नि जातीयताको जुन विवाद उत्पन्न भइरहेको छ, होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो जातीयताको विवाद उत्पन्न भन्दा पनि यसलाई गराउने प्रयत्न धेरै भइराखेको छ होइन। यो कस्तो भइरहेछ भने हामीले भन्छौँ नि विभेद छैन, हाम्रो कहाँ अहिले कसले तपाईँहरूसँगै बसेर हामी चिया खाएका छौँ, तपाईँहरूसँगै बसेर हामी हिँडेका छौँ, सँगै बसेर खाएका छौँ, घुमेका छौँ, तपाईँहरूले कहिले विभेद गरेछ र हामीले भन्नुहुन्छ होइन। तर कतै न कतै सबै कुरा खुलेर भन्नुपर्ने पनि हुँदैन होइन। कतै न कतै म अहिले पनि विभेद भोगेको छु होइन। र त्यो विभेद भोग्नुमा कस्तो छ भने हाम्रो आमा बुवाहरू हुनुहुन्छ नि, पहिलाका आमा बुवाहरू, उहाँहरूलाई हामीले अहिले तुरुन्तै उहाँको परिवर्तन गरेर उहाँहरूलाई ए तपाईँले चाहिँ तपाईँको भाषामा हामी जानुपर्छ, तपाईँले भगवान् पूजा गराउनु पर्छ भने तपाईँ सँगसँगै बसेर पूजा गर्नुपर्छ भनेर त उहाँहरू त परिवर्तन हुनुहुन्न। तर उहाँको छोरा नातिहरूले चाहिँ यदि त्यसलाई चाहिँ मिलाएर लान सक्नुभयो भने त्यो विभेद चाहिँ हट्छ। र त्यो हटाउने प्रयत्न चाहिँ गर्नु हुन्छ हुँदैन उहाँहरूको कुरा त्यो। र मैले किन भनिरहेको छु, मैले पनि भोगेको छु। मैले सायद यति भन्दै गर्दाखेरि मलाई जसले गर्नुभएको छ उहाँले सायद यो हेर्नुभयो भने ए मैले नै गरेको थिएँ, हो यस्तो चाहिँ भएको रहेछ, तर उसले नभनेको रहेछ, मैले बुझेको छु, त्यहाँ विभेद भएको मैले बुझेको छु। तर विभेद भएको बुझ्यो भन्दैमा त जुन पाए जहाँ पनि विरोध गरेर उफ्रिहाल्नु पर्ने भन्ने त होइन नि त। त्यसलाई हामीले कुन तरिकाले कुन ढङ्गले लान सक्छौँ त्यो त लान सक्छौँ नि त हामीले।
तपाईँको के भूमिका हुन्छ जातीय विभेद अन्त्यको लागि चाहिँ?
जातीय विभेद अन्त्यको लागि भूमिका के हुन्छ भने पहिला सुरु त हामीले सबैजनालाई हाम्रो यो देशमा भएको किताबमा बुकमा चाहिँ हामीले एउटा जातीय विभेद छैन भन्ने कुरा बच्चादेखि नै एउटा लानुपर्छ। र सँगसँगै हाम्रो दिदीबहिनीहरूले पनि आफ्नो घर परिवारमा आफू अबका सन्तानलाई चाहिँ घर परिवारले चाहिँ सिकाउनुपर्छ। जुन हाम्रो आमा बुवाहरूलाई चाहिँ हामीले परिवर्तन गर्न नसक्ने अबका दिदीबहिनीहरूलाई परिवर्तन गर्न सक्नुपर्छ र सँगसँगै हामी त्यसमा पनि लागि पर्नुपर्छ र हामीसँग हातेमालो गरेर सबै समुदायको दिदीबहिनीहरूले हामीलाई साथ दिनुपर्छ भन्छु। जस्तो अहिले हिन्दू राष्ट्रको लागि आन्दोलन गरिएको छ नि, हिन्दू राष्ट्रको लागि गौ माता हत्याको भएको आन्दोलन गरिएको छ नि, हो त्यस्तै गरेर सपोर्ट हाम्रो जातीय विभेद हटाउनको लागि गर्नुपर्छ।
यो धर्मको कारणले हो या चाहिँ शिक्षाको कमीले हो, तपाईँलाई के लाग्छ?
यो शिक्षाको कमीले, यो शिक्षाको कमी
धर्म चाहिँ यस के अरे धर्मको चाहिँ यसमा कुनै लेनदेन छैन त्यसो भए।
होइन। धर्म यसमा धर्मको कसरी लेनदेन हुन्छ? बुकमा लेखिएको छैन, धार्मिक शास्त्रमा लेखिएको छैन, विभेद छैन लेखिएको छैन। जुन विश्वकर्मा भगवानै सबैले मान्छन्, विश्वकर्मा भगवान मानेरै पूजा गरेरै मान्छेले कल कारखाना खोलेका छन् भने धर्ममा कसरी विभेद भयो?
त्यसो भएपछि यो शिक्षाको कमी हो।
हो शिक्षाको र यो कस्तो हो भने हामीहरूले एउटा कामको आधारमा जुन गरिएको चिजलाई कामको आधारमा गरिएकोलाई चाहिँ उहाँहरूले एउटा विभेदको रूपमा लिइदिएको भएको कारणले गर्दा यो कुरालाई बुझ्न पर्ने जरुरी छ।
आउने दिनहरूमा भनौँ, आउने भविष्यमा तपाईँ चाहिँ प्रतिनिधि सभाको सदस्य भएर जानुहुन्छ होला, होइन? अनि त्यसपछि तपाईँको मुख्य भूमिका केमा केन्द्रित हुन्छ? तपाईँको मुख्य एजेन्डा के हुन्छ?
मुख्य एजेन्डा त अभियसली हाम्रो देशमा अघिदेखि भन्दै आएको कुरा यस्तै जुन इन्टरभ्यूमा जति बोल,
तपाईँ के गर्नुहुन्छ खासमा चाहिँ? तपाईँ भोलि संसदमा पुगिहाल्नुभयो भनेपछि, होइन,
म त पहिला सुरुमा कल कारखाना खोल्नेतिर नै लाग्छु।
पहिलो तपाईँको
पहिलो नम्बरमा यहाँ भएका जुन देशमा भएका जुन बन्द गरिएका कल कारखाना खोल्ने प्रयत्न त्यसमा लाग्छु, त्यहाँबाट शिक्षामा। अनि त्यसपछि हामी जुन यहाँ हाम्रो कल कारखाना खोलेर यहीँ काम गरिसकेपछि त हाम्रो विकासको काम त यसै भइहाल्छ नि। विकासको कामको लागि त सबैजना अहिले पनि लागि परिरहेका छन्, सबै विकास विकास भनिरहेका छन्, गर्न त कसैले केही गरेको छैन। आज रोड बनायो भोलिपल्ट त भत्किरहेको हुन्छ। यो विकासको नाममा एउटा मान्छेले भनौँ न कमाउने बाटो गरिरहेका छन्। त्यस्ता कुरालाई बन्द गर्नुपर्छ हामीले। त्यस्ता कुरामा हामी नै फिल्डमा हिँडेर हामीले नै एक्सन लिएर काम गर्न सक्नुपर्छ। यी कुरामा चाहिँ लागि पर्नेछ।
शिक्षा भन्नुभयो, होइन? तपाईँले कस्तो शिक्षालाई चाहिँ क्रिएट गर्नुहुन्छ या कस्तो शिक्षा तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ, या यो अहिलेको शिक्षा ठिक छैन कि, तपाईँको विचारमा कस्तो शिक्षा?
होइन, शिक्षा ठिकै नभएको होइन, तर शिक्षालाई पढ्नमा मात्र भयो क्या सीमित। पढ्नमा चाहिँ जातीय विभेद छैन, यस्तो समाजसेवा गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ र घोटन्ते पढाइ चाहिँ भयो।
तर त्यो पढाइलाई लागू गरेर चाहिँ जुन बच्चाहरूले गर्ने व्यवहारमा चाहिँ भएन क्या, देशमा पनि भएन।
भनेपछि व्यवहारिक शिक्षा जसले जे बन्नुपर्ने हो त्यो बन्नु पाउनु।
व्यवहारिक शिक्षा हुनु पर्यो, मेन कुरा व्यवहारिक शिक्षा हुनु पर्यो क्या।
तपाईँ दलित समुदायबाट, त्यसैमाथि महिला होइन, अनि यसरी चाहिँ एकातिर समाजसेवा गर्दै हुनुहुन्छ, एकातिर राजनीतिमा हात हाल्नु भएको छ होइन, देशको नेतृत्व गर्ने आँट लिएर हिँडिराख्नु भएको छ होइन। यसो हुँदै गर्दा तपाईँ चाहिँ आफ्नो शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब शुभचिन्तकहरूलाई भन्ने त उहाँहरू नबुझ्ने हुनुहुन्न, बुझ्ने नै हुनुहुन्छ। हामीले देशमा देशलाई कसले चाहिँ यो देशलाई सही बाटोमा लान्छ भन्ने कुरा बुझ्न सक्नु पर्यो र चुनावको टाइम आएपछि हो हल्लामा लागेर हैन एउटा गलत नेतृत्वलाई चुन्नु भएन। र सँगसँगै हामीहरूले समाजमा जति पनि कामहरू हामीले गर्छौँ त्यो कामलाई चाहिँ हामीले एउटा अघि भने नि व्यवहारमा चाहिँ बोलेर मात्र हुँदैन के, बोलेर मात्र म यसो गर्छु उसो गर्छु ल मैले चाहिँ गर्नलाई लागि पर्छु भन्ने, तर फिल्डमा आएर नगर्ने, भित्र बसेर बोलेर हुँदैन। अब आउनु पर्यो फिल्डमा, सबैजना फिल्डमा आएर सबैले चाहिँ एउटा देशको लागि गर्न पनि पर्यो, समाजको लागि गर्नु पनि पर्यो, दिदीबहिनीहरू दाजुभाइ सबैको लागि। यहाँ एउटा विभेदमा पर्ने भने दिदीबहिनी मात्र छैनन्, अन्यायमा पर्ने दाजुभाइहरू पनि कति परेका छन्। हो त्यस्ता कुराहरूलाई चाहिँ हामीहरू सबैले चाहिँ यी कुरालाई लागि पर्नुपर्छ। र मेन कुरो भनेको देशलाई कसरी कसको लागि चाहिँ एउटा देशलाई राम्रो हुन्छ, को आउँदा सत्तामा राम्रो हुन्छ र कसले चाहिँ देशलाई परिवर्तन गर्छ भन्ने कुरा बुझेर चाहिँ हाम्रो नेपाली जनताहरूले चाहिँ अगाडि बढेर आगामी चुनावमा भोट खसाल्नुपर्छ।
ओके, तपाईँको आगामी दिन भनौँ आगामी भविष्य उज्जवल बन्दै जाओस् र छिटै तपाईँलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनेको देख्न पाऊँ, हाम्रो पनि शुभकामना। र तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। हस्त नमस्कार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। आज यता दुई शब्द बोल्ने मौका पायौँ, मौका दिनुभयो र आगामी दिनमा पनि फेरि पनि आएर बाँकी अझ देशका लागि केही बोल्न पाऊँ र केही गर्ने मौका नै पाएँ भने पनि फेरि भेटघाट हुने नै छ भन्दै धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी महिला सङ्गठनकी केन्द्रीय सदस्य तथा उत्पीडन सङ्गठनकी केन्द्रीय सहअध्यक्ष सरला विकजी हुनुहुन्थ्यो र उहाँसँग हामीले समसामयिक विषयमा छलफल, चर्चा र परिचर्चा गऱ्यौँ। आगामी दिनमा फेरि यस्तै विषयवस्तु लिएर तपाईँसँग उपस्थित हुने नै छौँ। आजको लागि मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको सहकर्मी साथी नरेश नायक, टेक्निकल सहयोग गर्नुहुने सर दीपक श्रेष्ठ सर लगायतको टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।